कालो।
उयो निलो गेट बन्द गरेको थिएन, त्यो भित्र पस्नुपर्छ।
यता चाहिने परीक्षा नियन्त्रण कार्यालय सानो प्राविधिक
रातो
कति टाढो पो रहेछ त अब।
शिक्षालय यो चाहिने सिटिभिटीको चाहिने हेड अफिस
उयो बिल्डिङहरू पछाडिको बिल्डिङहरू।
सिटिभिटी भयो। यता मध्यपुर ठिमी क्याम्पस
यतातिर त त्यति साह्रो बस्ती बाक्लो पो त छैन रहेछ।
हो। अब यहाँ जनशिक्षा सामग्री केन्द्र लिमिटेड यो भइहाल्यो।
कति राम्रो जङ्गलहरू, कति राम्रो ठाउँ रहेछ है यता।
यहाँ रहेछ।
जसिका
के पछाडि पनि त्यहाँ आम्मामा, भित्र जङ्गलै जङ्गल रहेछ त हौ।
यता ठिमी क्याम्पस हो यो।
मजाको ठाउँ रहेछ नि।
यो चाहिँ के हो?
शिक्षा विकास केन्द्र पापानी बिक्यो होला है।
ए, तिमी क्याम्पस रहेछ।
सानो ठिमी क्याम्पस,
जङ्गलै रहेछ नि त।
सानो ठिमी क्याम्पस चौरी भयो। सानो ठिमी क्याम्पसको प्रायः राम्रो सिन थाहा देखिरहेछ, ख्याङ्ग भइरहेछ। हिजो पानी परेर भिडियो राम्रो बनाउन पाइएन, अहिले त मजाको भिडियो बनाइयो।
यो चण्डी चण्डी हुने चाहिँ बुइपाली टोल भन्नेतिर हो।
होइन, मेन ठिमी रहेछ त।
बुइपाली टोल यता कताको हो?
मोबाइल त उता बाँधेको छ र अब त।
अन्त टोल चाहिँ यतै कता हो है झगडा तिम्रो टोल चाहिँ?
ला ठिमी बजार, यसलाई भन्छ मध्यपुर ठिमी, पुरानो ठिमी भनेको यो हो।
खसीको मुन्टा त कम्ता राम्रो छैन बसिरहेको।
पुरानो ठिमी हो कि यो।
कति धेरै धेरै जग्गाहरू पनि रहेछ नि त यतातिर त।
यता त खाली छ नि।
It is called भक्तपुरकै हो चाहिँ।
बस्नु पर्ने रहेछ पुराना ठिमीतिर।
यो बाटो त ठुलो नबनाउने, यो त यति हो नि आएको बढ्दैन।
यो बढ्दैन, यो त यहाँ सब पुरानो घरहरू छ, अनि एन्टिक हाउसहरू सबै। ल सानो ठिमी आइपुग्यो हामी चाहिँ। सानो ठिमी होइन, मध्यपुर ठिमी अथवा पुरानो ठिमी। भक्तपुरमा तिनवटा ठिमी छ। एउटा चाहिने सानो ठिमी, यो पुरानो ठिमी अनि नयाँ ठिमी। मध्येको यो चाहिँ पुरानो ठिमी हो।
पुरानो
यो त पहिले पहिले जमानाको घरहरू पो रहेछ त।
यो धेरै पुरानो भयो बस्ती हो,
नेवारहरूको के
पुरानो।
धेरै पुरानो बस्ती हो यो।
सिटी पोखरी पनि घुमेर आउनु पर्ने कि म पनि। ल पदुमको पानी अरू बेला आइँदैन। अरू बेला त चेलीले आउँदैन कि, आउने भए त नि सिधै आइहाल्थ्यो नि पनि। जस्तो सिटी जाने अरे भनेर पो घुम्नु अघि नै घुम्नु खोज्दै थिएँ के पारेँ। मोमोको ढोका कसले घरे बनायो मोमो? भिडियो पनि क्याप्चर भइरहेको होला।
यो चाहिने सानो मध्यपुर ठिमी, पुरानो ठिमी चोक भयो चाहिँ। Okay, thank you for watching.